पट्टु पट्टु न्याउ न्याउ मासु पर पर पारिसक्यो। यहाँ हेर्नु न, घिउ पग्ल्यो, के कुरा बुझ्नुभयो? हेर्नु झ्याप्प लाएर यहाँ।
त्यसो भनेपछि
हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यहाँ न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ 10 बजे बज्न लागिसक्यो है। 10 बजे मैले भ्लग सुरु गरेको छु। हाम्रो काठमाडौँको मौसम भन्नुहुन्छ भने नि पानी परिरहेको छ साथीहरू। हिजोसम्म यस्तो गर्मी थियो कि साथीहरू, यस्तो गर्मी थियो कि नकुरा गर्नु। आज चाहिँ पानी परेर चिसो, काठमाडौँ न हो, अलिकति पानी परेर चाहिँ चिसो भइहाल्छ। यहाँ चाहिँ मैले हाम्रो पट्टुलाई खुर्सानी खाना दिन लगाइरहेको छु। ए पट्टु ए पट्टु न्याउ न्याउ हेर्नु न, ल खस्यो ल। मोबाइल तेर्साएपछि त कस्तो गर्छ। अब यो आफै जान्छ लिन, अब आफै जान्छ, ल ल आफै लिऊ। अब देख्न सक्नुहुन्छ ऊ आफै गयो यो लिन। यो कम्ता छ, कम्ता छ, यो कम्ता छ। आमामामामामा अब हेर्नु है साथीहरू, अब आफै माथि ल्याएर खान्छ। झऱ्यो फेरि फेरि झऱ्यो। त्यहाँ नजिकै लग्यो भने त यसले मोबाइल तेर्सायो भने फेरि थाहा पाउँछ, केही गर्दैन। त्यहाँ हेर्नु अब आफै खान थाल्छ। गाह्रो छ, उसको स्टाइल छुट्टै छ फेरि। मैले चाहिँ नि आज साथीहरू पानी परेको भएर सारो कुखुराको मासु थोरै, धेरै होइन, थोरै रस हालेर खानालाई लिएर आएको। मेरो बुढो खानुहुन्न, हामी मात्र खान्छौँ। मेरो बुढोलाई चाहिँ यहाँ दाल पकाइदिने अनि गाजर लिएर आएको छु, काँक्रो लिएर आएको छु, यसको चाहिँ अचार बनाइदिने। यो मटर कोसा चाहिँ मेरो पट्टुलाई हो। आज चाहिँ धेरै समयपछि साथीहरू, धेरै समयपछि मैले यो अब सारो कुखुराको मासु, अब लोकल त के भन्नु होइन, यसलाई सारो कुखुराको मासुको रस हालेर खाना खान लगाइरहेको छु साथीहरू। फटाफट म पकाइहाल्छु, 10 भइसक्यो। पकाउँदाखेरि कति बज्ने थाहा छैन। दाल भात तरकारी अचार सबै थोक बनाउँदा कति बज्छ हेरिरहनु होला। मैले यहाँ मासु पर पर पारिसकेँ। यहाँ चाहिँ मैले दाल प्लस आलु बसालिसकेँ, यहाँ भुजा बसालिसकेँ। नानीले चाहिँ यहाँ गाजर र काँक्रो काटिरहेछ। फटाफट है साथीहरू, हामी त अब धेरै ढिलो गर्दैनौँ नि त, कुरा बुझ्नुभयो। हल्का नानीको सामान पनि किन्न जानु छ। फटाफट अघिसम्म बसिरह्यो, अहिले हतार भइसक्यो किनभने स्कुल छुट्टी छ नि त, त्यही भएर छिटो छिटो नगरेको। मौसमले च्यालेन्ज गरिदियो सारो कुखुराको मासुमा रस झ्याप्प हालेर खानालाई। आमै मेरो कान्छी छोरीले उहाँ कोठा बढालेर अब ओछ्यानी मिला हो। ए ल कति ज्ञानी भई।
मासु पनि मिलायो। साँच्चै म हेरौँ साँच्चै। त्यसो भने म आज एक प्लेट मोमो खानिदिन्छु।
वा अब दिदीले भरे के लिएर आइदिनु अब सिस्टरको घर गएर।
मोमो खानिदिन्छु आज म एक प्लेट यहीँ घरमा।
आमामामा कहाँ नि? ल है साथीहरू, मेरो चाहिँ यहाँ तरकारी ग्राम ग्रुम पाकिसक्यो, देख्न सक्नुहुन्छ। झ्याप्प लाएर झोल हालिदिएको है। यो झोल मात्र खाइन्छ, मासु खासै खाइँदैन। दाल पनि झानझुन गरेर पाकिसक्यो, खाना पनि पाकिसक्यो। मैले यहाँ अचारको लागि चाहिँ आज नि आलस पिनेको के कुरा बुझ्नुभयो। आज फेरि यहाँ मोही पनि बनाउँदैछु। काम त भएन भएछ यहाँ। अचारको लागि रेडी। अब प्याज काटेर हालिदिइहाल्छु फटाफट। देख्न सक्नुहुन्छ 10:45 हुन लागिसक्यो। मैले काम यति फटाफट गरेको छु किनभने बाहिर पनि जानु छ। पानी परेको भएर मासु ल्याएर खान मन लाग्यो, यहाँ घाम लाग्न लागिसक्यो, गर्मी भइसक्यो अहिले चाहिँ। साथीहरू आज चाहिँ मेरो नि यहाँ हेर्नु नि घिउ पग्ल्यो, के कुरा बुझ्नुभयो। हेर्नु त कस्तो अलिकति तातो पानी हालिदिएको है, ढिलो भयो भनेर छिटो छिटो गर्छु भनेर सर्लक्कै लागेर पग्लिगयो नि। के गर्ने हेर्नु त, खत्तमै भइगयो नि आज। यत्रो गाह्रो छ मलाई, यति माया लाग्छ कि यो घिउ बिग्रेपछि कि है। घिउ मन नपर्ने हो भने माया लाग्ने थिएन, घिउ मनपर्ने भएर माया लाग्यो। ल साथीहरू हाम्रो चाहिँ यहाँ खाना रेडी भयो। ठ्याक्कै भन्नुहुन्छ 11 बजेर 15 मिनटमा। यो मैले अलिकति ढिलो गराएँ, नत्र भए म ठ्याक्कै 11 बजे खान्थेँ। मोही नभएको भए चाहिँ। बुनु ल आऊ, घाम लागिसक्यो। पानी परेको बेलामा झ्याप्प लाएर यहाँ रससँग भात खाम्ला भनेको त पानी परिसक्यो, कुरा बुझ्नुभयो कस्तो छ? बुनु छिटो मोबाइल ल्याउनु त। कति मिठो रस, कति मिठो अचार। मैले चाहिँ आलस हालेर बनाएको साथीहरू, दामी। यो सकिँदैन, मिठो है। तर धुलो खुर्सानी नभएर आज धुलो खुर्सानी हाल्नै पाइनँ।
के हो यो? यो के हो यो?
यसलाई भनिन्छ खाना, खाना मुसेर मुखभित्र दाना।
You don't like chicken? Why?
Because I am chicken.
त मै नखा ल, अमिलो न अमिलो ह।
त्यसो भनेपछि झन् खान मन लागिहाल्छ अब।
झन् हिजोको दही हालेको। नचल न नचल, जाने मान्छे अनि फेरि किन बेकारमा। अमिलो न अमिलो ह।
खान्न म।
नखाऊ।
खान्न। अन्त खाएर यस्तो जुडो भयो दाले दाल।
धेरै दिनपछि यसरी खाइयो है साथीहरू। अब चाहिँ हामी खाना खाएर बजारतिर जान्छौँ साथीहरू। अब काम धन्दा यताउति यही हो। आजको मौसम घाम लाग्न आँटिसक्यो। के भयो?
मम्मीले यस्तो गरे प्लेटमा कस्तो सिलिङ्ग भयो।
प्लेटै यस्तो भएको क्या, प्लेटै यस्तो भएको क्या। ल साथीहरू खायौँ है, मिठो भयो है,
एकदम मिठो।
मिठो भयो भन्नु। यो ढ्याउसीले त झन् जस्तो जे खायो नि मिठो, म मिठो मानेर खान्छु के। अर्की यो श्रिया जतिखेर नि याङ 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 गर्ने मिठो पाएपछि त आमामामामा अरूलाई भागै नराखिकन खान्छ।
त्यही भएर त।
त अब हाम्रो चाहिँ आज यही हो साथीहरू, धेरै पछि यसरी खाएको होइन, हजुरहरूमाझ पनि भिडियो लिएर आइहालेँ मैले। आज मौसमले अलिकति च्यालेन्ज गरिदियो, धेरै पछि सारो कुखुराको मासुको रससँग खाइयो साथीहरू। त मेरो भिडियो त अब आजको यति नै साथीहरू। अब यही अब भाँडासाँडा माझ्ने, यसो बजारतिर जानु छ है, पानी पर्दैन अब, तर मौसम पनि यस्तै चिल भइदिइरह्यो त है, हिँड्नलाई सजिलो हुन्थ्यो, हावा पनि सिर्र आएको छ, तर पनि अलिअलि घाम झुल्किएको छ, कता कता गर्मी चाहिँ भइरहेछ, कुरा बुझ्नुभयो। त आजको मेरो भिडियो यति नै। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel, bye.
Bye bye.